हेलो साथीहरू, welcome back to my another video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई अब एउटा मान्छेले कार किन्दाखेरि मेन कन्फ्युजन हुने कन्फ्युजन भनेको तपाईको कुन इन्जिन अप्सनको कार किनौँ, आइदर म पेट्रोल इन्जिन किनौँ कि डिजल इन्जिन किनौँ, अथवा तपाईले चाहिँ गाडी किनिसकेपछि मैले किन डिजल इन्जिनको किने किन पेट्रोल इन्जिनको किने त्यो चाहिँ तपाईलाई क्लियर हुन्न। सो यदि तपाई किन्नभन्दा पहिला यो भिडियो हेर्दै हुनुहुन्छ अथवा कन्फ्युजनमा हुनुहुन्छ कि मैले कुन इन्जिनवाला गाडी किनौँ भनेर, यो भिडियोको लास्टसम्म हेर्नु होला हैन। लास्टसम्म चाहिँ तपाईले चाहिँ मैले कुन तपाईको निड अनुसार चाहिँ कुन चाहिँ तपाईलाई ठिक हुन्छ त्यो चाहिँ तपाईले यो भिडियोको लास्टसम्म थाहा पाउनुहुन्छ। Let's get started. कहिले पनि तपाईले एउटा सेम गाडी किन्दा, फर इक्जाम्पल मैले एउटा फोर्डको फिगो किन्न लाएँ, त्यसको पेट्रोल भेरिएन्ट र डिजल भेरिएन्टमा चाहिँ पेट्रोल भेरिएन्ट भन्दा जहिले पनि डिजल भेरिएन्टै महँगो हुन्छ। फोर्डको फिगोको मात्र नभएर तपाईले किन्न लाउनु भएको कुनै पनि गाडीको चाहिँ तपाईको डिजेलको प्राइस चाहिँ पेट्रोलभन्दा अलिकति बढी नै हुन्छ। अब यो डिजेल र पेट्रोलमा मेन फरक चाहिँ केमा पर्छ भन्दा तपाईको पर्फर्मेन्समा। यदि तपाई पेट्रोल इन्जिन लिनुहुन्छ भने तपाईको लो एन्ड पर्फर्मेन्स, तपाईको सुरुको तलको स्पिड, मतलब अलिकति अब हुन्छ नि त सुरु सुरुमा त्यसको पिकअप, पेट्रोल इन्जिनको पिकअप चाहिँ डिजल इन्जिनको भन्दा राम्रो हुन्छ, एकदम वात्तै तान्छ, तपाईको लो एन्ड पर्फर्मेन्स त्यसको राम्रो हुन्छ भने तपाईको डिजेलको चाहिँ तल अलिकति ल्याग हुन्छ भने तपाई अलिकति हायर स्पिडमा पुगेपछि डिजेल इन्जिनको पर्फर्मेन्स बल्ल बेटर हुन थाल्छ। तपाईको इन्जिनले पिकअप राम्रोसँग, मतलब पावर तपाईको इन्जिनमा चाहिँ अलिकति हाई स्पिडमा पुगेपछि मात्र आउँछ। यदि तपाईलाई लो एन्ड पर्फर्मेन्स चाहिएको, तपाईले पन्ची इन्जिन चाहिएको भने तपाई चाहिँ पेट्रोल इन्जिन लिन सक्नुहुनेछ भने यदि तपाईलाई चाहिँ अब अलिकति हाई एन्ड पर्फर्मेन्स चाहिएको भने you can go for diesel engine. अनि अर्को कुरा चाहिँ पेट्रोल इन्जिन र डिजल इन्जिनको कम्पेरिजन गर्दा चाहिँ तपाईँको डिजल इन्जिनमा चाहिँ कम रिफाइनमेन्ट हुन्छ भने पेट्रोल इन्जिन चाहिँ डिजल इन्जिनभन्दा अलिकति रिफाइन्ड भएको हुन्छ। तपाईँको पेट्रोल इन्जिनमा खासै नोइज आउन्न। लो बजेटको गाडीहरूमा चाहिँ तपाईँको 35-40 लाख सम्मको गाडीहरूमा चाहिँ तपाईँको यदि डिजल इन्जिन लिनुहुन्छ भने चाहिँ तपाईँको रिफाइनमेन्ट चाहिँ जे होस् पेट्रोलको भन्दा अलिकति कम नै हुन्छ। त्यसैले गर्दा तपाईँको डिजल इन्जिनको गाडीमा चाहिँ तपाईँको इन्जिनको साउन्ड अलि बढी आउने, गाडीमा भाइब्रेसन अलि धेरै आउँछ भने तपाईँको पेट्रोल इन्जिनमा चाहिँ त्यस्तो गाडी स्टार्ट भएको पनि तपाईँले भित्र थाहा पाउनुहुन्न हैन। यो डिजल इन्जिन चाहिँ अब अलिकति महँगो भेरिएन्टहरू, महँगो कम्पनीतिर जानुहुन्छ भने तपाईँको फेरि डिजल इन्जिन नै एकदमै रिफाइन्ड आएको हुन्छ। जस्ट फर इक्जाम्पल ह्युन्डाईको तपाईँ गाडीकै नजिक गएर बसे पनि तपाईँले चिन्न सक्नुहुन्न कि यो डिजल इन्जिन हो कि पेट्रोल इन्जिन हो भनेर। तर जे भए पनि पेट्रोल इन्जिनभन्दा रिफाइनमेन्ट चाहिँ अलिकति कम नै हुन्छ तपाईँको डिजल इन्जिनमा चाहिँ। अनि धेरैजनाहरूले के भन्नुहुन्छ भने चाहिँ डिजल इन्जिनको लाइफ चाहिँ तपाईँको पेट्रोल इन्जिनभन्दा कम हुन्छ, पेट्रोल इन्जिनको डिजल इन्जिनभन्दा कम हुन्छ। यो चाहिँ टोटली एउटा मिथ हो। यसको रियालिटी के हो भने तपाईँको गाडी कसले चलाउँछ त्यसमा चाहिँ तपाईँको भर पर्ने कुरा हो यो। यदि तपाईँले गाडी राम्रोसँग चलाउनुहुन्छ भने तपाईँको डिजल इन्जिन र पेट्रोल इन्जिनको लाइफ चाहिँ तपाईँको लगभग सेमै जस्तो हो, तपाईँको कुनैको धेरै कुनैको थोरै भन्ने कुरा चाहिँ हुन्न यसमा। अनि अर्को मेन फ्याक्टर, तपाईँले डिजल इन्जिन किन लिने अथवा पेट्रोल इन्जिन किन लिने, तपाईँको डिजल इन्जिनको चाहिँ तपाईँको कुरा गर्नुपर्दा चाहिँ तपाईँको पेट्रोल
अब यदि तपाईँ रनिङ कस्टको आधारमा हेर्नुहुन्छ भने चाहिँ हामीलाई डिजेलको गाडी सस्तो पर्न जान्छ है। कुनै पनि एउटा डिजेल कार, नर्मल कारले चाहिँ तपाईँको माइलेज 18देखि 19 किलोमिटर पर लिटर निकालेर दिन्छ भने तपाईँलाई चाहिँ पेट्रोल कारले चाहिँ तपाईँलाई त्यही 13-14को माइलेज दिन्छ भनेपछि त्यहाँ तपाईँको त्यस्तै 4-5 किलोमिटर पर लिटर, 4-5 किलोमिटरको भिन्नता पाउनुहुनेछ है। अनि अर्को कुरा भनेको तपाईँको डिजेलले एक कुरा त माइलेज पनि धेरै दिने भयो, अर्को कुरा चाहिँ तपाईँको डिजेल चाहिँ पेट्रोलभन्दा सस्तो छ, लगभग 12 रुपियाँले सस्तो छ। त्यसो गर्दा चाहिँ तपाईँको रनिङ कस्टमा चाहिँ तपाईँको डिजेलले तपाईँको चाहिँ
भने पेट्रोलमा चाहिँ तपाईँको डिजेलभन्दा रनिङ कस्ट अलिकति बढी नै लाग्छ। अब गरौँ मेन्टेनेन्सको कुरा। मेन्टेनेन्समा चाहिँ तपाईँको पेट्रोल इन्जिनलाई चाहिँ as compare to diesel engine तपाईँको पेट्रोल इन्जिनमा बनाउनमा खर्च चाहिँ कम हुन्छ। त्यसै गरी डिजेलमा चाहिँ तपाईँको जे होस् पेट्रोल इन्जिनभन्दा तपाईँको खर्च अलि बढी नै हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँको सर्भिसिङ कस्ट अलिकति बढी हुन्छ हैन। अब त्यसै गरी डिजेल इन्जिनको अर्को तपाईँको बेनिफिट हेर्ने हो भने तपाईँको डिजेलले चाहिँ तपाईँको माइलेज अलिकति धेरै निकालेर दिन्छ as compare to petrol engine. अनि तपाईँको डिजेलको प्राइस पनि सस्तो छ, सो रनिङ कस्ट चाहिँ तपाईँले सस्तो पर्छ। म चाहिँ what do I recommend is, यदि तपाईँको रनिङ धेरै छ भने चाहिँ तपाईँ डिजेल इन्जिन लिनु होला, तपाईँको रनिङ चाहिँ कम छ भने चाहिँ तपाईँ पेट्रोल इन्जिन लिनु होला, किनभने यसमा चाहिँ तपाईँको कस्ट कटिङ हुन्छ if you take diesel engine. तर सुरुमा किन्दाखेरि चाहिँ तपाईँलाई डिजेल इन्जिनको गाडीहरू जस पेट्रोल इन्जिनभन्दा अलिकति महँगो नै पर्न जान्छ। यसको चाहिँ अब भन्न त सबले भन्छन् तपाईँको यदि धेरै रनिङ छ भने तपाईँले डिजेल गाडी लिनु, थोरै रनिङ छ भने पेट्रोल गाडी लिनु। तर म चाहिँ आज तपाईँहरूलाई चाहिँ एउटा क्यालकुलेसन गरेर देखाउँछु किन तपाईँको धेरै रनिङ छ भने किन डिजेल इन्जिन लिने भनेर।
जस्तै मानिलिउँ तपाईँ चाहिँ तपाईँको गाडीमा चाहिँ तपाईँको अन्दाजमा महिनामा 1000 किलोमिटर हिँड्नुहुन्छ। अब यदि 1000 किलोमिटर हिँड्नुहुन्छ भने अब त्यसलाई चाहिँ हामीले डिभाइड गरौँ तपाईँको पेट्रोल गाडीको माइलेजले 14 माइलेज दिन्छ भने 1000 डिभाइड बाई 14 गर्दा आउँछ 71.42। यो भनेको तपाईँको 71.42 लिटर तपाईँको गाडीले एक महिनामा खान्छ। यसलाई चाहिँ अब पेट्रोलको अहिले चलेको रेट ले मल्टिप्लाई गर्दा चाहिँ 110 ले मल्टिप्लाई गर्दा चाहिँ तपाईँको कस्ट पर्न जान्छ। तपाईँको पर मन्थ पेट्रोल कस्ट 7,857 रुपियाँ पर्न जान्छ। त्यसै गरी अब चाहिँ हामी डिजेलमा सेम कन्डिसनमा एप्लाई गरौँ। 1000 किलोमिटर हिँड्नुहुन्छ तपाईँको गाडीमा, डिभाइड बाई तपाईँको गाडीले तपाईँलाई 18 माइलेज दिन्छ भने तपाईँको एक महिनामा 55.55 लिटर तपाईँको डिजेल लाग्ने भयो। इन्टु अहिलेको रेट अनुसार 96 गर्दा तपाईँको 5,333 रुपियाँ चाहिँ तपाईँको महिनामा डिजेलमा तपाईँको खर्च हुने भयो। जस्तै हाम्रो भर्खरै हिसाबमा निक्लेको थियो पेट्रोल कस्ट चाहिँ हाम्रो 7,857 र डिजेल कस्ट चाहिँ 5,333। अब यदि हाम्रो तपाईँको डिजेल कार छ भने चाहिँ तपाईँको 1000 किलोमिटर चल्दा चाहिँ महिनामा 2524 रुपियाँ बच्छ। यो चाहिँ भयो लो रनमा। तर यदि तपाईँ चाहिँ महिनामा 3000 किलोमिटर चल्नुहुन्छ, आफ्नो गाडी चलाउनुहुन्छ भने चाहिँ यदि तपाईँको डिजेल गाडी छ भने 2524 इन्टु 3 गर्दा चाहिँ तपाईँको महिनामा 7,572 रुपियाँ बच्ने भयो। र तपाईँको इयरली हिसाब गर्दा चाहिँ तपाईँको 7,572 इन्टु 12 तपाईँको इयरली चाहिँ 90,864 रुपियाँ बस्ने भयो। त्यसै गरी अब तपाईँले त्यो गाडी चाहिँ तपाईँले 5 वर्ष आफूले चलाउनु भयो भने चाहिँ हिसाब गर्दा चाहिँ तपाईँको 4,54,320 रुपियाँ चाहिँ बस्ने। यो चाहिँ डिजेलमा लङ रनमा चाहिँ तपाईँको यति बस्ने भयो।
पेट्रोल र इन्जिन र डिजेल इन्जिनमा चाहिँ फरक त यही नै थियो, तपाईँको रनिङ कस्टदेखि लिएर मेन्टेनेन्स अनि तपाईँको पर्फर्मेन्सदेखि लिएर तपाईँको कुरा गर्नुहुन्छ भने भाइब्रेसन साउन्डहरू है, त्यसै गरी यिनीहरू नै थियो तपाईँको डिजेल इन्जिन र पेट्रोल इन्जिनको कम्पेरिजन। यो कुरा थाहा पाइसकेपछि चाहिँ तपाईँको अब निड कस्तो छ है, तपाईँको निड कस्तो छ। If you want silent car है, अलि बस्दाखेरि मजा आओस्, भित्र आवाज नआओस्, त्यस्तो लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ पेट्रोलमा जान सक्नुहुन्छ। तर यदि तपाईँले चाहिँ आफ्नो भाडाको लागि गाडी लिन लाउनु छ भने चाहिँ तपाईँ डिजेल गाडी लिन सक्नुहुन्छ। अरू कुरा भनेको आफ्नो पर्सनल चोइसमा पर्छ है। मैले चाहिँ पेट्रोल र इन्जिन को फरक चाहिँ भनिदिइसकेँ। अनि तपाईँ चाहिँ अब यही अनुसार आफ्नो चोइस, आफ्नो नेसेसिटी कस्तो छ त्यसरी नै तपाईँले चाहिँ चुज गर्न सक्नुहुनेछ। यो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि म thank you भन्न चाहन्छु। यसै गरी मेरो अरू भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल अटो ड्राइभ नेपाललाई सब्सक्राइब गर्नुहोला। Take care, good bye.